अमेरिकामै जन्मिएकी र अमेरिकामा इमिग्रेसन ल प्र्याक्टिस गरिरहेको एकजना अमेरिकन एटोर्नी, इमिग्रेसन एटोर्नी, जो अमेरिकन सिटिजन नै हुन्, किनभने अमेरिकामा जन्मिएको भन्ने बित्तिकै स्वत यहाँको सिटिजन भयो। उनलाई गएको अप्रेल 11 तारिकको दिनमा एउटा इमेल आयो, जुन इमेलमा स्पष्ट रूपमा लेखिएको छ कि यथाशीघ्र देश छोड्नुपर्ने भनेर डिपोर्टेसनको इमेल आएको छ। यो घटना हो अमेरिकाको म्यासाचुसेट्समा इमिग्रेसन ल प्र्याक्टिस गरिरहेकी अमेरिकन नागरिक निकोल मिचेरोनीको। निकोल मिचेरोनी लामो समयदेखि अमेरिकामा इमिग्रेसन ल प्र्याक्टिस गरिरहेकी छन्। विशेष गरी अनडकुमेन्टेड इलिगल इमिग्रेन्टहरूको पनि उनले कामहरू, केसहरू ह्यान्डल गरिरहेकी थिइन्। अप्रेल 11 तारिकको दिनमा उनी आफैलाई डिपोर्टेसनको जुन एउटा इमेल आयो, त्योबाट उनी एक प्रकारले स्तब्ध भइन् र उनले आधिकारिक रूपमा यसको जब प्रेस मिट गरेर जानकारी गराइन्, अमेरिकामा रहेका विशेष गरेर अमेरिकन सिटिजनहरू पनि छक्क परे। त्यसो त अमेरिकन सिटिजनहरूले पनि यदि क्राइम गरेका छन्, गलत काम गरेका छन् भने उनीहरूलाई डिपोर्ट गरेर एल सल्भाडोरमा लगेर जेलमा राख्ने भन्ने खालका कुराहरू पनि आइरहेका छन्। तर जुन देशको नागरिक हो त्यो देशको नागरिकलाई त्यहाँबाट निकालेर अर्को देशमा लगेर राख्ने भन्ने कुरा चाहिँ कानुन सम्मत नहुने भनेर चर्को रूपमा यसको विरोधका आवाजहरू पनि सुनिरहेका छन्। तथापि निकोलको यो जुन केस आएको छ, यो केसमा चाहिँ होमल्यान्ड सेक्युरिटीका अधिकारीहरूले मिस्टेकली त्यसरी इमेल गएको हुन सक्ने, हामी व्यक्तिगत रूपमा यो केसलाई सल्भ गर्ने प्रयास गरिरहेका छौँ भनेर भनिएको छ। र निकोलले पनि आफू अमेरिकन नागरिक भएको, आफूले कुनै पनि क्राइम नगरेको, कुनै पनि क्रिमिनल एक्टिभिटिजमा इन्भल्भ नभएको र यस प्रकारको इमेल चाहिँ मिस्टेकली पनि आउँछ भने यो अमेरिकन नागरिकहरूलाई तर्साउने, धम्काउने र विशेष गरेर इमिग्रेसनको सेक्टरमा काम गरिरहेकाहरूको मनोबल गिराउनका लागि जानाजन गरिएको हुन सक्ने भनेर अन्तर्वार्ताको क्रममा बताएकी छिन्। त्यसो त धेरैजनाले चाहिँ उनको क्लाइन्टहरूमध्ये कुनै एकजनाको लागि त्यो इमेल आएको हुनुपर्ने, तर मिस्टेकली चाहिँ त्यहाँ एक्जिक्युसन मिस्टेक, प्रिन्ट मिस्टेक भनौँ, त्यो क्रममा चाहिँ उनको नाम राखिएको हुन सक्ने भनेर आङ्कलनहरू गरिरहेका छन्। तर उनकै इमेल एड्रेसमा यो इमेल आइसकेपछि चाहिँ प्रश्न चिन्ह पक्कै पनि खडा हुन्छ। अब यो खास के भएको थियो, यसको सत्य तथ्य केही समयपछि पक्कै आउने नै छ। तथापि अहिलेको सरसर्ती हेर्दाखेरि चाहिँ यो मिस्टेकली नै यस प्रकारको इमेल आएको भन्ने होमल्यान्ड सेक्युरिटीको भनाइलाई हामीले बुझ्नुपर्ने भएको छ।